ल अब एउटा कुरा गरौँ ल, समाजसेवा गरेर कस्तो फिल भइरहेछ?
रामबहादुर तामाङको कोही आउनुभयो?
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। आजको भिडियोमा मैले सुरेश लामालाई लिएर आएको छु साथीहरू। आजको भिडियोमा सुरेश लामाले यहाँ काभ्रे पलाञ्चोकमा एकदम उहाँ आगो लागि हुँदा 15 घर डढेको छ साथीहरू। उहाँ 15 घर डढेको ठाउँमा उहाँ चाहिँ सुरेश लामाको टिम सबैजना मिलेर सहयोग वितरण गर्न गइरहेको छ। र साथीहरू, मैले अगाडि भिडियो राख्दैछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। र यहाँ सुरेश लामाले गरेको सहयोग हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि भन्नुहोला। र साथीहरू, मैले भिडियो अगाडि राख्दैछु, अब हेर्नुहोला साथीहरू भिडियो अगाडि।
कसरी आगो लागेछ? जङ्गल त छैन। ए अँ, ए यो जलेर रहेछ।
सानो कोठा ट्याक्कै एकदम सानो तलबाट उकालो, तलबाट बाटोबाट ठिकै डाँडामा निस्क्यौँ हामीले, डाँडामा निस्किने बित्तिकै घर। खोला तरेर माथि ठ्याक्कै सानो कोठामा छ।
यहाँ 7 र यहाँ माथि 8 8 हजार 15 ठिकै त हो नि।
सबैलाई एक ठाउँमा भेला गर्नु पऱ्यो नि त होइन? कहाँ यहाँ आदि त्यहाँ आदि जानु भएन नि त।
यस्तो गर्न सकिन्न तपाईँहरू यहाँ कति भयो? त्यहाँको मान्छेलाई यहीँ बोलाउनु सकिन्छ। तर हामीले अलिक टाइम लगेर यो पुरै रिपेयरकै जिम्मा लगाइदिनु पर्ने रहेछ सर है।
खै सर, म युके जाँदैछु।
यो के नजानु भइरहेको कसम यो पुरै जिम्मा लगाइदिन्थ्यो है। 15 घरलाई ठुलो कुरै
घर त पक्का नै हो, तर सबै सिमेन्टीकै त रहेछ। एकचोटि जाउँ न त्यहाँ पनि।
ओ यहीँ देखिरहेको
कहाँ?
मान्छे।
ए त्यहाँ रहेछ। मान्छेलाई त केही भएन रहेछ।
वडाध्यक्षलाई बोलाएको छु, वडाध्यक्ष आउँछ अरे। महादेव टार भन्ने छ अरे, त्यहाँ खानासाना पाउँछ।
यहाँ 7वटा घर देखिरहेको त्यहाँ चाहिँ आगो लाग्यो। 8 7 8।
महादेव
फेरि आधी घन्टा हिँड्नु होला।
घरमा बनाइदिँदैन कसैले?
घरै बनाइहाल्छ नि, बनाउन पैसा दिउँ।
बनाएको पैसा दिउँ न।
पैसा त पैसा।
अब फेरि कहाँ रोक्ने कहाँ खाने, अब खाएर यहीँबाट।
त्यहाँतिर झोल हान्ने, झोल भात र चटनी बनाइदियो भने झोल पुरै डब्बा बनाइदिने कि भाँडो घोरिदिने कि।
अहिले एकैछिन छोरी मान्छे देखाएको छैन नत्र त
ल भिडियो चाहिँ बनाउनु।
अलि
उतापट्टि जाँदै उता जङ्गलदेखि आएको बाटो आगो लागेर आएको थियो।
गएको त हो। अब म बनाउँछु नि। सर यार, खानेकुराको व्यवस्था गरौँ यार, ल भोक लागेको छ। हेर्नुहोस् साथीहरू, यो कसरी आगो लागेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो जङ्गलमा पहिला सुरुमा चाहिँ यसरी जङ्गलमा आगो लाग्यो। जङ्गल त के भन्नु, यो अब जङ्गलै त भन्नु नमिल्ने रहेछ। र जे होस् आगो लाग्यो। त्यसपछि सर्दै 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 घरतिर आगो लाग्यो, त्यसपछि प्राकृतिक प्रकोपलाई कसले रोक्न सक्छ र?
हामी पुगे।
यो अर्को साइडको है, यो चाहिँ 8 घर, त्यहाँ 7 घर, अघिको ठाउँमा यहाँ 8 घर। नमस्कार नमस्कार।
उहाँ चाहिँ हाम्रो मुख्य नेता चाहिँ यहाँ।
ए हजुर हजुर, यता यस्तैबाट तपाईँहरू भार हुनुभयो, हरिले जुग हेर्नुभयो।
खोइ त्यो ऊ लिन पठाएँ।
ल्याउन ऊ त हाम्रो टेके सरको भान्जो जानु।
हामीले अब सोसियल मिडियाबाट थाहा पायौँ हो।
हजुर
अनि अब हामी यस्तो सहयोग गर्दै गर्छौँ क्या। अब जाजरकोटमा पनि गरेको छौँ, किनभने पालिकाहरू वृद्धाश्रमहरूमा पनि सहयोग गर्दै बस्छौँ। यहाँ देखेर चाहिँ अब यहाँ पनि केही सहयोग गरौँ भनेर।
हजुर हजुर, हिजो अस्ति पनि कल गर्नुभएको थियो, अनि मैले भनेको मैले चाहिँ यो
हजुर हजुर।
कागजहरू छ, एउटा कागजहरू केही छ,
चाहिँ हामीलाई आवश्यकता छ है भनेर मैले भने।
अब हजुरहरूको आवश्यकतालाई ध्यानमा राखेर हामीसँग त्यति टाइम पनि भएन, म पनि बाहिर बाहिर जाने।
ए होइन, ठिक छ ठिक छ, त्यो त भइहाल्छ।
तर अहिले चाहिँ हामीले अब
हेरिहाल्नु।
केही सामानहरू ल्याउने भन्दा पनि केही रकमहरू एक घरलाई दिन्छौँ, उहाँहरू आफ्नो हिसाबले के के चाहिन्छ उहाँहरूले आफूले किन्नुहुन्छ नि होइन।
हजुर, मैले पनि त्यही भनेको थिएँ। हजुर, ए हुन्छ
त्यो चाहिँ हामीले सबभन्दा बेस्ट लाग्यो, किनकि हामीलाई यत्रो टाढासम्म आउन बाइकमा यत्रो यति टाइम लाग्यो, गाडीमा त फेरि जस्ताहरू लिएर आउँदाखेरि गाह्रो हुन्छ, त्यो हजुरहरूले पनि गर्न सक्नुहुन्छ नि त।
हजुर हजुर, त्यो सक्छौँ
त्यति हो। अब बाकी पछि पनि केही भयो भने हामी पछि पनि गर्छौँ।
ए हामी सम्पर्क रहिरहन्छौँ नि, अब तपाईँहरूको नम्बर पाइरहेको छौँ, हामीले लिइरहेको छौँ।
यहाँनिर आवश्यकताको कुरा हेर्दाखेरि चाहिँ यहाँनिर धेरै नै आवश्यकता छ। यहाँको घरहरू पूर्ण रूपमा जलेर ध्वस्त भएको र सम्पूर्ण भौतिक सामग्रीहरू जलेर नष्ट भएको कारणले गर्दाखेरि यहाँनिर पुनर्निर्माणको लागि डन्डा भन्नुहोस् अथवा टिन भन्नुहोस्, यस्ता पुनर्निर्माणका सामग्रीहरूको आवश्यकता छ। त्यसको लागि केही समय लाग्ने र सहयोग सङ्कलनका क्रियाकलापहरू चाहिँ सुरुवात अलवेज परिवारको तर्फबाट चाहिँ नभएको र जो जसो छ आफू आफू मात्रै सहयोग गर्ने, जो यसमा चाहिँ सामेल हुन चाहन्छ आफू आफू सामेल भएर गर्ने मात्रै कार्यक्रम रहेको र यसलाई विशेष ढङ्गले चाहिँ सहयोगै उठाएर सहयोग गर्ने ढङ्गको क्रियाकलाप चाहिँ अहिले अगाडि नबढाएको र त्यसलाई चाहिँ बिस्तारै लैजाने भन्ने मात्रैमा रहेकोले अहिले चाहिँ हामी आर्थिक सहयोग गरेर यहाँबाट जाने भन्ने ढङ्गले यहाँ उपस्थित भएका छौँ। र यहाँ चाहिँ तेजबहादुर राणा मगर यहाँ रोसी गाउँपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष हामीसँग हुनुहुन्छ। त्यस्तै अलवेज परिवारको लिडर हुनुहुन्छ सुरेश, मैले सुरेश लामा, उहाँको उपस्थितिमा हामी 15वटा घर परिवारलाई
चम्मच
रु 11,000का दरले आर्थिक सहयोग प्रदान गरेर यहाँबाट जाने भन्ने कार्यक्रम रहेको छ।
मेरोबाट एउटा फर्किदिन्छु।
र म यसलाई विधिवत ढङ्गले यो चाहिँ हस्ताक्षर गरेर दस्तखत गरेर यो रकम चाहिँ जिम्मा लाउने हामी कार्यक्रम बनाएका छौँ। यो नाम लेखेका छौँ, हामी नाम बोलाउँछौँ, सम्बन्धित परिवारको सदस्य आएर यहाँनिर दस्तखत गरेर सहयोग रकम राहत रकम बुझिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम प्रेम तामाङको तर्फबाट।
ल हामीले यस प्रकारले सबै 15 घर परिवारको लागि, 15 घर परिवारको लागि रु 11,000को दरले आर्थिक सहयोग उपलब्ध गराएका छौँ। यो प्राकृतिक विपत्तिको बेला यो आर्थिक सहयोग ठुलो सहयोग होइन, यसले ठुलो काम त केही हुँदैन। एउटा राहत सामान्य हाम्रा आफन्त दाजुभाइलाई पिर मर्का परेको बेला, समस्या परेको बेला हामीले पनि सहभागी हौँ त्यसमा भन्ने मात्रै हो। अब यसपछि के गर्न सकिन्छ हामी आफ्नो तर्फबाट लाग्नेछौँ, गर्नेछौँ।
र thank you so much.
ल अब एउटा कुरा गरौँ ल, समाजसेवा गरेर कस्तो फिल भइरहेको छ?
एकदमै।
खुसी मिलिरहेछ? एकदमै। स्पिचलेस। ओके। तीर्थ सरलाई सोध्नु कस्तो फिल भइरहेछ भनेर।
होइन, यो त कस्तो, यो त एकदम मन सन्तोष हुने, मन खुसी हुने, यो त स्वर्ग जाने बाटो हो नि।
स्वर्ग जाने बाटो हो।